हालेलुया। परमप्रभुलाई प्रशंसा र महिमा भएको होस्। यो सुन्दर दिन अनि सुन्दर समय तपाईँ हामीलाई दिनुभएको छ आज। र हामी यहाँ देशका नै विभिन्न ठाउँबाट अनि यति बेला काठमाडौँबाट विभिन्न ठाउँबाट हामी यहाँ एउटै परिवारको भइकन एउटै परिवारमा एउटै मण्डलीमा रहेर परमेश्वरलाई महिमा दिने एउटा सुन्दर अवसर उहाँले दिनुभएको छ। फेरि पनि उहाँलाई धन्यवाद भएको होस्। र यो समय म हाम्रो आदरणीय पास्टर बुवालाई, सञ्चालिकाज्यूलाई र यहाँहरू सबैजनालाई यो समयको लागि धन्यवाद दिन चाहन्छु। र यो समय चाहिँ वचनको समय हो र वचनको समय म अलमल नगरी तपाईँहरूलाई वचनतर्फ नै डोर्याउन चाहन्छु। र यहाँ मलाई विश्वास छ यहाँहरू सबैजना परमप्रभुको वचनको निम्ति तृषित हुनुहुन्छ, भोकाएको हुनुहुन्छ। आमेन। आजको वचनको शीर्षक रहेको छ परमप्रभुको मन्दिर पुनर्निर्माण र सन्देश। तपाईँहरूले सही सुन्नुभयो, परमप्रभुको मन्दिर पुनर्निर्माण र सन्देश। यहाँहरूलाई सबैजनालाई थाहा नै छ। अनि मैले वचन बाँड्दै आउँदाखेरि पुरानो नियमका पुस्तकहरूबाट यहाँहरूको बिचमा परमेश्वरको जिउँदो वचन बाँड्दै आइरहेको छु। अनि त्यही क्रममा आज पनि म त्यही क्रममा नै छु। बाइबल पढ्ने यात्रा, डेली बाइबल रिडिङ यात्रा अगाडि बढिरहेको छ र बिस्तारै अगाडि बढिरहेको छ। अनि त्यही यात्राबाट जाँदै गर्दा त्यो यात्रामा जहाँबाट परमेश्वर तपाईँहरूको बिचमा यो कुरा बोल र यो सन्देश दे भनेर उहाँ मसँग बोल्नुहुन्छ अनि म तपाईँहरूको बिचमा राख्ने गर्दै आइरहेको छु। अनि आजको यात्रा चाहिँ हाम्रो एज्राको पुस्तकबाट रहेको छ र आजको वचन पनि एज्राको पुस्तकबाट नै हो। अनि मैले यहाँहरूलाई टपिक्समा भनिहालेँ, वचनको टपिक्स परमप्रभुको मन्दिर पुनर्निर्माण र सन्देश। पुनर्निर्माण किन, कसरी भन्ने एउटा प्रश्न यहाँहरूलाई हुन सक्छ। तर मलाई जहाँसम्म लाग्छ यहाँहरू धेरैजनाले बुझ्नु भएको छ। अहिले सन्दर्भमा गएपछि यहाँहरूले बुझ्नु नै हुनेछ। र पुनर्निर्माण चाहिँ यहाँ किन भनियो भन्ने कुराहरू पनि छन्। म तपाईँहरूलाई धेरै व्याख्यामा नगइकन यति बेला एज्राको पुस्तकतर्फ नै डोर्याउन चाहन्छु। र एज्राको पुस्तक 1 अध्यायको 1 देखि 4 सम्म यहाँहरूको निम्ति म पढिदिनेछु र तपाईँहरूले यहाँनिर देख्न सक्नुहुनेछ। एज्राको पुस्तक 1 अध्यायको 1 देखि 4 सम्म यहाँ यस्तो लेखिएको छ। फारसका राजा कोरेसको पहिलो वर्षमा यर्मियाद्वारा भनिएको परमप्रभुको वचन पुरा हुन परमप्रभुले फारसका राजा कोरेसको हृदयलाई उत्तेजित पार्नुभयो। फलस्वरूप उनले आफ्ना राज्यभरि मौखिक अनि लिखित रूपमा यस्तो घोषणा गरे। फारसका राजा कोरेस यसो भन्छन्, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्य मलाई दिनुभएको छ। उहाँले नै मलाई यहुदाको यरूशलेममा उहाँको निम्ति एउटा मन्दिर बनाउन आज्ञा गर्नुभएको छ। तिनीहरूका बीचमा हुने उहाँका प्रजाको प्रत्येक मानिससँग परमप्रभु रहुन्। सो यहुदाको यरूशलेममा उक्लेर जाओस् र यरूशलेममा हुनुहुने परमेश्वर इजरायलका परमेश्वर परमप्रभुको मन्दिर त्यसले पुनर्निर्माण गरोस्। बाँचेको प्रत्येक यहुदी जहाँ जहाँ छ त्यस ठाउँका बासिन्दाहरूले यरूशलेम स्थित परमेश्वरका मन्दिरको निम्ति त्यसलाई सुन, चाँदी, धन सम्पत्ति र गाईबस्तुहरू तथा राजी खुसीको भेटी चढाउनु पर्नेछ। आमेन। यो वचन पढाइमा अनि सुनाइमा परमेश्वरले हामीहरू सबैलाई आशिष दिनुभएको होस्। र त्यस्तै गरेर हामी अर्को दुईटा भर्स पनि हामी पढ्नेछौँ र त्यो चाहिँ 5 अध्यायको एज्रा 5 अध्यायको 11 र 12। अनि यहाँ चाहिँ यसरी लेखिएको छ, तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुनेछ। म तपाईँहरूको निम्ति यहाँ पढिदिनेछु। तिनीहरूले यस्तो जवाफ दिए, हामी त स्वर्ग र पृथ्वीका परमेश्वरका सेवक हौँ।
धेरै वर्ष अघि बनाएको मन्दिरको हामीले पुनर्निर्माण गरिरहेका छौँ। इजरायलका एउटा महान राजाले यो बनाएर सिद्ध्याएका थिए, तर हाम्रा पुर्खाहरूले स्वर्गका परमेश्वरलाई रिस उठाएको हुनाले उहाँले तिनीहरूलाई बेबिलोनका कल्दी राजा नबूकदनेसरको हातमा सुम्पिदिनुभयो। उनले यस मन्दिरलाई भत्काएर मानिसहरूलाई कैद गरी बेबिलोनमा लगे। आमेन। यद्यपि यो राम्रो कुरा नहुँदै पनि आमेन चाहिँ हामीले भन्नुपर्छ, किनभने त्यो परमेश्वरको योजनाभित्र पर्छ। आमेन। प्रभुलाई महिमा भएको होस्। अनि यहाँ राजा फारेसका राजा कोरेसले एउटा यस्तो आज्ञा गर्दै हुनुहुन्छ, जो चाहिँ राजाहरूका पनि राजा हुनुहुन्थ्यो, महाराजा हुनुहुन्थ्यो। तर अर्को कुरा के हो भन्दा राजाहरूका राजा र महाराजाहरूका पनि महाराजा चाहिँ परमप्रभु हुनुहुन्छ। आमेन। त्यो कुरा हामीले बुझ्नु पर्दछ। अनि यहाँनिर हामी देख्छौँ फारसका राजा कोरेसको पहिलो वर्षमा यर्मियाद्वारा भनिएको परमप्रभुको वचन पुरा हुनलाई परमप्रभुले फारसका राजा कोरेसको हृदयलाई उत्तेजित पार्नुभयो। फलस्वरूप उनले आफ्नो राज्यभरि मौखिक अनि लिखित रूपमा यस्तो घोषणा गरे। त्यो यर्मियाद्वारा बोलिएको वचन चाहिँ के थियो हैन? यहाँनिर प्रश्न छ, यर्मियाद्वारा बोलिएको वचन चाहिँ के थियो? अनि त्यो यर्मियाले यहाँ बोल्दै गरेको वचन चाहिँ यो थियो, जुन तपाईहरूले यर्मियाको पुस्तक 29:10 देख्न सक्नुहुन्छ। यर्मियाको पुस्तक 29:10, त्यो वचन परमप्रभुले यहाँनिर पुरा गर्दै हुनुहुन्छ। र तपाईँहरू कसैले पाउनुभयो भने यसलाई पढिदिन सक्नुहुनेछ ठुलो स्वरमा, अथवा डाइरेक्ट त्यहाँ पनि पढ्न सक्नुहुनेछ। र तपाईँहरूले यदि पाउनु भएन भने म आफै पढिदिनेछु। हालेलुया। म पढिदिनेछु। यहाँ यस्तो लेखिएको छ, यर्मिया 29:10, परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनको निम्ति 70 वर्ष पुरा भएपछि म तिमीहरू कहाँ आउनेछु र तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउनेछु भनी मेरो कृपालु प्रतिज्ञा म पुरा गर्नेछु। आमेन। अनि 70 वर्षपछि, 70 वर्ष पुरा भए पछाडि भनेर चाहिँ यहाँनिर भनिएको छ। अनि कहाँबाट कसरी भन्ने कुरा फेरि तपाईँहरूले अर्को एउटा पद पढ्न सक्नुहुनेछ। हामी पढ्नेछौँ यशायाह 44:28 अध्याय। त्यहाँनिर चाहिँ कोरेसको नाम उल्लेख गरिवरी उहाँद्वारा भन्ने कुराहरू त्यहाँनिर उल्लेख गरिएको छ। यो पनि यहाँहरूले निकाल्न सक्नुहुनेछ, यसलाई पनि हामी पढ्नेछौँ। यशायाह 44:28 तपाईँले त्यहाँ देखिसक्नु भएको छ। यहाँ यस्तो लेखिएको छ, जसले कोरेसका बारेमा भन्छ, जसले भनेको चाहिँ परमप्रभु, माथि 24 हेर्नु भने परमप्रभु यसो भन्नुहुन्छ। यहाँ अरू सन्दर्भ छ, मैले त्यसलाई पढिनँ। अनि यहाँ यस्तो लेखिएको छ, जसले भन्ने ठाउँलाई परमप्रभुले भनेर यहाँहरूले बुझ्न सक्नुहुन्छ। परमप्रभुले कोरेसका बारेमा भन्छ, त्यो मेरो गोठाला हो र मेरो सबै इच्छा त्यसले पुरा गर्नेछ। यरूशलेमको बारेमा त्यसले यसो भन्नेछ, त्यो फेरि बनाइनेछ र मन्दिरको बारेमा चाहिँ यसको जग बसालियोस्। आमेन। प्रभुलाई महिमा भएको होस्। यहाँनिर यो वचन बोल्दै गर्दाखेरि चाहिँ यशायाहले त्यो बोलेको वचन चाहिँ कोरेसद्वारा, फारसका राजा कोरेसद्वारा चाहिँ त्यो कुराहरू गरिनेछ, यरूशलेममा पुनः बस्ती बसाइनेछ, अर्थात् मन्दिर पुनर्निर्माण गरिनेछ भन्ने कुरा, जग बसालिनेछ भन्ने कुरा गर्दै गर्दा चाहिँ 150 वर्ष बितिसकेको थियो। त्यो राजा फारसका राजा कोरेसले त्यो भन्नुभन्दा 150 वर्ष अगाडि चाहिँ यो कुरा भनिएको थियो। अब किन पुनर्निर्माण गर्न चाहिँ किन खाँचो भयो, कसरी चाहिँ यो मन्दिरलाई पुनर्निर्माण गर्नुपर्ने आवश्यकता देखियो?
मन्दिर चाहिँ कुन थियो भन्ने एउटा प्रश्न हो। सङ्घर्ष छ, कतिजनालाई सङ्घर्ष चलिरहेको छ। जिन्दगी जहाँसुकै सङ्घर्षै हुन्छ। प्रार्थना गर्नु भन्दा त्यहाँ पनि सङ्घर्ष हुन्छ, प्रार्थना गर्न मन पर्दैन। बाइबल पढ्नु भन्दा त्यहाँ पनि सङ्घर्षै हुन्छ। समय मिल्दैन, टाइम मिल्दैन, पढ्नु मन लाग्दैन, वचन सुन्नु भनौँ निन्द्रा लाग्छ, गाह्रो छ। कति बेला निस्केर हिँडौँ, कतिखेर सकिन्छ भन्ने हुन्छ। फेरि म उभिएको छु, एल्डर बाबा अगाडि उभिनु भएको छ, एक घन्टा वरिपरि तपाईँले कम्प्रोमाइज गर्नै पर्छ होइन? यी चुनौतीहरू छ हामीसँग, तर त्यो मानिस धन्य हो जसले यो चुनौतीहरूलाई चिर्दै परमेश्वरको आवाजलाई सुन्छ र उहाँको आवाजलाई लिएर आफ्नो हृदयको कुना गहिराईसम्म पुर्याउँछ र अगाडि आफ्नो जीवनमा, दैनिक जीवनमा उसले परमप्रभुको महिमा गर्नेछ। आमेन। प्रभुलाई महिमा भएको छ। हामी सबै ती सङ्घर्षमाथि विजय हुने व्यक्तिहरू हौँ। आमेन। अनि यहाँनिर अघि पनि हामीले पढ्यौँ, त्यहाँ एउटा महान राजाले चाहिँ त्यो मन्दिर बनाउनु भयो, तर हाम्रा पुर्खाहरूले चाहिँ परमप्रभुको आज्ञाहरूलाई पालन नगरेर उहाँलाई क्रोधित तुल्याएको कारण चाहिँ बेबिलोनका राजा नबूकदनेसरले चाहिँ त्यो मन्दिर भत्काउनु भयो र त्यहाँका मानिसहरूलाई त्यो देशबाट निर्वासित अर्थात् त्योबाट कैदी बनाएर बेबिलोनमा लानुभयो। त्यहाँको बस्ती उजाडियो, त्यो भनिएको कुराहरू छ त्यहाँनिर। यसो भइसकिसके पछाडि अब फेरि परमप्रभुले अघि भर्खरै हामीले हेऱ्यौँ यर्मिया 29:10 70 वर्ष पुरा भइसकिसके पछाडि फेरि म तिमीहरू कहाँ आउनेछु बेबिलोनमा, जसलाई यरूशलेमबाट, यहुदाको यरूशलेमबाट कैदी हुनलाई पठाइएको थियो, नबूकदनेसरले लगेका थिए। तर त्यही ठाउँमा 70 वर्ष तिमीहरूले बिताइसकिसकेपछि, कैदीको जीवन त्यहाँ बिताइसकिसके पछाडि म तिमीहरू कहाँ आउनेछु र तिमीहरूलाई फर्काएर यस ठाउँमा ल्याउनेछु भनेर यर्मियाले भनेको वचन पनि हामीले हेऱ्यौँ। परमेश्वरले पहिल्यै भन्नुभएको छ। यस कारणले चाहिँ यो कुराहरू हुँदैछन्, त्यो भत्किएको छ, लगभग 70 वर्ष पुगिसकेको अवस्था छ यहाँनिर, लगभग भन्दैछु मैले, ठ्याक्कै होइन। अनि यसो हुँदै गर्दाखेरि चाहिँ किन चाहिँ परमेश्वरले त्यो यरूशलेमका मानिसहरूलाई, यहुदाका मानिसहरूलाई बेबिलोनको राजा नबूकदनेसरको कैद हुनलाई दिनुभयो त? अनि त्यो प्रश्न म यहाँहरूको निम्ति अलिकति सरर पढेर सुनाउन चाहन्छु। यर्मियाको पुस्तक 25:1-14 यहाँहरूले निकाल्न सक्नुहुनेछ। र हामी धेरै व्याख्यामा जाने छैनौँ, वचनको व्याख्या वचनले नै गर्दछ, बाइबलले नै गर्दछ। यस कारणले गर्दाखेरि म यहाँहरूको निम्ति यो 1-14 पढ्न चाहन्छु। म सरर पढिदिनेछु, तपाईँहरूले सुन्न सक्नुहुन्छ। यहाँनिर कैदका 70 वर्ष भनेर लेखिएको छ, तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् है। यहुदाका राजा योशियाहका छोरा यहोयाकीमका राजकालको चौथो वर्षमा, जो बेबिलोनका राजा नबूकदनेसरका राजकालको पहिलो वर्ष थियो, यहुदाका सबै मानिसहरूका विषयमा परमप्रभुको यो वचन यर्मियाका आयो। यसैले त्यही वचन यर्मिया अगमवक्ताले यहुदाका जम्मै मानिसहरू र यरूशलेममा बस्नेहरू सबैलाई भने, यहुदाका राजा अमोनका छोरा योशियाहका राजाका राजकालको 13औं वर्षदेखि आजको दिनसम्म 23 वर्षसम्म परमप्रभुको वचन म कहाँ आएको छ र मैले त्यो तिमीहरूलाई घरिघरि सुनाउँदै आएको छु, तर तिमीहरूले ध्यान दिएका छैनौ। परमप्रभुले आफ्ना सबै दास अगमवक्ताहरूलाई यसो भनी घरिघरि पठाउनु भए तापनि तिमीहरूले सुनेनौ अथवा तिमीहरूले ध्यान दिएनौ। तिमीहरूले भने, तिमीहरू हरेक आफ्नो खराब चाल र खराब व्यवहारदेखि फर्क र परमप्रभुले तिमीहरू र तिमीहरूका पिता पुर्खाहरूलाई सदा सर्वदाको लागि दिनुभएको देशमा बस्न पाउँछौ।
पराई देवताहरूको सेवा र पूजा गर्नलाई तिमीहरूका पछि नलाग। तिमीहरूका हातले बनाएका कामबाट मलाई रिस नउठाओ, तब म तिमीहरूको केही नोक्सानी गर्ने छैन। तर तिमीहरूले मेरो कुरामा ध्यानै दिएनौ, तर तिमीहरूका आफ्नै हातको कामद्वारा मलाई रिस उठाएका छौ र तिमीहरूले आफैमाथि नोक्सानी ल्याएका छौ, परमप्रभु भन्नुहुन्छ। यसकारण सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले मेरा वचन ध्यानसित सुनेका नसुनेका हुनाले म उत्तरका सबै मानिसहरूलाई र मेरो दास बेबिलोनको राजा नबूकदनेसरलाई बोलाएर ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ। र म उनीहरूलाई यो देश र यसका बासिन्दाहरू र चारैतिरका सबै जातिहरूका विरुद्धमा ल्याउनेछु। म तिनीहरूलाई पूर्ण रूपले नाश गर्नेछु र म तिनीहरूलाई भय र घृणा र अनन्तको विनाशको पात्र बनाउनेछु। तिनीहरूबाट आनन्द र हर्षको आवाज, दुलहाको स्वर र दुलहीको स्वर, जाँतको पिराई र बत्तीको उज्यालो म उठाइ लानेछु। यो सारा देश निर्जन र उजाड हुनेछ र यी जातिहरूले 70 वर्षसम्म बेबिलोनका राजाको सेवा गर्नेछन्। तर 70 वर्ष पुरा भए पछाडि म बेबिलोनको राजा र त्यसका जाति अर्थात् बेबिलोनीहरूको देशलाई उनीहरूका दोषको कारण सदाको निम्ति उजाड पार्ने गरी दण्ड दिनेछु। परमप्रभु भन्नुहुन्छ, मैले त्यस देशको विरुद्धमा भनेको सबै कुरा अर्थात् यस पुस्तकमा लेखेका र यर्मियाले सबै जातिहरूका विरुद्धमा अगमवाणी कहेका सबै कुरा म त्यस देशमाथि ल्याउनेछु। तिनीहरू आफू धेरै जातिहरू र ठुला ठुला राजाहरूद्वारा कमाना तुल्याइनेछन्। म तिनीहरूका कार्य र हातका काम अनुसार उनीहरूलाई बदला दिनेछु। आमेन। यहाँनिर हामी देख्छौँ इजरायलीहरू किन नबूकदनेसरको कैदी भएर जानु पर्यो, बेबिलोनमा नबूकदनेसरको कैदी भएर चाहिँ किन जानु पर्यो र त्यो यरूशलेम किन उजाड हुने भयो, किन उजाड हुने बनाइने भयो भन्ने कुरा यहाँनिर हामीले देख्यौँ। 23 वर्षसम्म उहाँका जनहरूले परमप्रभुको वचन सुनाए, परमप्रभुले आफ्ना जनहरूद्वारा बोल्नुभयो, तर त्यहाँका मानिसहरूले सुनेनन्। उन परमप्रभुलाई क्रोधित बनाए उनीहरूको कामहरूद्वारा। यस कारणले गर्दाखेरि परमेश्वरले नबूकदनेसर जस्ता राजालाई उठाएर ल्याउनु भयो उनीहरूको विरुद्धमा। अनि 70 वर्ष उनीहरूको दास, उनीहरूको सेवा गर्नलाई परमप्रभुले इजरायलीहरूलाई दण्डको रूपमा दिनुभयो। हामीले एक प्रकारले यसरी हेर्दाखेरि बेबिलोनीहरूले, बेबिलोनको राजाले इजरायलीहरूलाई, जो परमेश्वरको जनहरू हुन्, जसले परमेश्वरको आराधना गर्छ, त्यस्ता व्यक्तिहरूलाई, ती व्यक्तिहरूलाई जसले परमेश्वरको आराधना गर्दैन, त्यस्तो व्यक्तिहरूले युद्धमा जितेर कैदी बनाएर लगियो भन्ने एउटा बुझाइ छ। तर अर्को बुझाइ चाहिँ के हो, अर्को सत्य चाहिँ के हो भने त्यो समय चाहिँ परमेश्वरले खेलाउनु भएको एउटा खेल मात्रै, परमप्रभुले युज गर्नुभएको एउटा औजार मात्रै रहेछ भन्ने कुरा चाहिँ यहाँनिर हामी स्पष्ट देख्न सक्छौँ। बेबिलोनका राजा नबूकदनेसर, त्यो बेलाका शक्तिशाली राजा, उनी त परमप्रभुले खेलाउनु भएको एउटा औजार मात्रै रहेछ। यो कुराले स्पष्ट बताउँछ। तर फारसका राजा कोरेस चाहिँ को थिए त? यहाँनिर हामीले सुरुमै देख्यौँ, सुरुमै एज्राको पुस्तकमा हामीले सुरुमै देख्यौँ, फारसका राजा कोरेसको पहिलो वर्षमा यर्मियाद्वारा भनिएको परमप्रभुको वचन पुरा हुनलाई मैले फेरि पढेँ। कोरेसका राजाको हृदयमा परमप्रभुले फारसका राजा कोरेसको हृदयलाई उत्तेजित पार्नुभयो। फलस्वरूप उनले आफ्नो राज्यभरि मौखिक र लिखित घोषणा रूपमा घोषणा गरे। यो घोषणा चाहिँ त्यहाँका मानिसहरूलाई, बेबिलोनका मानिसहरूलाई, बेबिलोनका मानिसहरू भन्नाले जसलाई चाहिँ राजा नबूकदनेसरले कैदी बनाएर लगभग लगभग 70 वर्ष अगाडि उनले उन्नति गर्दै गर्दा उनले चाहिँ ख्रिस्टपूर्व 538 तिर उसले यो उन्नति गरेको रहेछ। अनि लगभग लगभग यो कुरा हुँदै गर्दाखेरि चाहिँ लगभग लगभग 67 वर्ष पुरा भइसकेको रहेछ, 67 वर्ष चाहिँ कटिसकेको रहेछ। अनि त्यति बेला यो व्यक्ति चाहिँ को थिए त भनेर अलिकति मलाई पनि बुझ्न मन पर्यो। अनि उहाँको बारेमा मैले अलिकति खोज गरेँ, रिसर्च गरेँ। अनि त्यो सर्टकटमा भन्ने भने त हामीले बुझिहाल्यौँ उहाँ फारेसको राजा हुनुहुन्थ्यो। अनि पहिलो वर्षमा यहाँनिर भनेको छ होइन, पहिलो वर्षमा ऊ राजा भएको पहिलो वर्षमा। तर यहाँ तलतिर भनेको छ परमप्रभुले मलाई पृथ्वीका सबै राज्यहरू दिनुभयो। मतलब उनी चाहिँ एक प्रकारले राजाहरूका पनि राजा, एक प्रकारले। त्यो फारेसका राजा कोरेस को थिए अलिकति म यहाँहरूको अगाडि टिप्पणी मैले राखिदिएँ। उनी चाहिँ ख्रिस्टपूर्व 1959 मा अनसानका राजा भएदेखि उनी सत्तामा रहेछन्। अनि त्यस पछाडि 550 मा उनी मादी र फारेसका राजा बनेका रहेछन्। अनि त्यस पछाडि यो अक्टोबर 539 मा चाहिँ बेबिलोनलाई जितेर उनी त्यहाँको राजा बनेका रहेछन्। भन्नाले भन्दै गर्दाखेरि बेबिलोनमा उहाँको राजकालको पहिलो वर्ष हुँदै गर्दाखेरि उनले सत्ता चलाएको अन्य विभिन्न क्षेत्रहरूमा चाहिँ राज्य गरेको चाहिँ 20 वर्षको अवधि पुरा भइसकेको रहेछ। अनि यो 20 वर्षको अवधि पुरा भइसकेको बेलामा यो घोषणाहरू हामी गरेको पाउँछौँ। अघि हामीले पढ्यौँ। अनि त्यस पछाडि उनले परमेश्वरको एउटा सेवक थिएनन् जसले बेबिलोनका राजालाई जितेर लगे, जो बेबिलोनको राजाले चाहिँ यहूदाका इजरायलीहरूलाई त्यहाँको मन्दिर भत्काएर नष्ट गरेर कैदी बनाएर बेबिलोनमा लगेको थियो। अनि त्यो राजालाई, त्यो बेबिलोनलाई जितेर आफ्नो बहसमा पारेर चाहिँ त्यसमा राज्य गर्न थालेको चाहिँ पहिलो वर्ष रहेछ। उनी परमेश्वरको सेवक होइन, उनी चाहिँ एउटा बेल र नेबो देवताको आराधना गर्दो रहेछन्। तर परमेश्वरले त्यो व्यक्तिलाई चलाएर आफ्नो योजना र आफ्नो बाचा प्रतिज्ञा पुरा गर्नको निम्ति त्यो महाराजालाई परमेश्वरले चलाउनु भयो, जसको बारेमा परमेश्वरले अगाडि नै खाका बनाउनु भएको थियो। इन्जिनियरले घर बनाउनु भन्दा अगाडि त्यो चाहिँ नक्सा कोरे जस्तो परमेश्वरले पहिला नै इजरायलीहरूको भविष्य चाहिँ कस्तो हुने, कति धेरै यिनीहरूले चाहिँ निर्वासित कैदीहरूको जीवन जिउने, बेबिलोनी राजाहरूको चाहिँ सेवा गर्ने, अनि कहिले चाहिँ कति वर्ष चाहिँ त्यहाँ बसेर त्यस पछाडि फेरि उनीहरू आएर चाहिँ अगाडिको जीवन जिउने भन्ने कुरा चाहिँ परमेश्वरले पहिल्यै तय गरिसक्नु भएको, एउटा दण्ड उनीहरूलाई एउटा पाठ सिकाउनुको निम्ति, किनकि उनीहरूले परमेश्वरलाई रिस उठाएका थिए, क्रोधित बनाएका थिए। 23 वर्षदेखि परमेश्वरले बोल्दै आउनुभएको वचन उनीहरूले स्वीकार गरेका थिएनन्, सुनेका थिएनन्, लागू गरेका थिएनन्, उनी आफ्नैमा भौतारिएका थिए। म त्यता धेरै गइनँ। अनि परमप्रभुले ऊद्वारा चाहिँ त्यहाँका मानिसहरूलाई चाहिँ अब पुनर्वास गर्ने उनले योजना गर्यो। उसको हृदयमा परमप्रभु बोल्नुभयो, कोरेसको हृदयमा परमप्रभु बोल्नुभयो। अघि हामीले पढ्यौँ, यो कोरेस भनेको चाहिँ मेरो गोठाला हो, यसले मेरो इच्छाहरू पुरा गर्नेछ र यसले यरूशलेममा पुनः बस्ती बसाउनेछ, मन्दिरको जग बसाउनेछ भनेर अघि हामीले अगमवक्ताले भनेको कुराहरू हामी त्यहाँनिर हेऱ्यौँ। अनि यो व्यक्तिद्वारा जो परमेश्वरको आराधक थिएन, अर्कै देव देवता उसले मान्थ्यो, परमप्रभुलाई उसले स्वीकार गर्दैन थियो, तर त्यो व्यक्तिलाई परमेश्वरले चलाउनु भयो। त्यो व्यक्तिको हृदयमा परमेश्वर बोल्नुभयो, उनलाई एक्साइटेड गराउनु भयो, उत्तेजित बनाउनु भयो र उसलाई यो कुरा गर्न लाउनु भयो। एउटा घोषणापत्र अघि हामीले हेऱ्यौँ। त्यो घोषणापत्र चाहिँ त्यहाँका मानिसहरूलाई जो बेबिलोनमा कैद भएर आएका थिए अनि अनि ती व्यक्तिहरूलाई चाहिँ फेरि पुनर्वास आफ्नो ठाउँमा पुनर्वास गराउनलाई पठाउनलाई। तर उसको पछाडिको उद्देश्य, पठाउनु पछाडिको उद्देश्य चाहिँ के थियो? अनि उसको उद्देश्य चाहिँ खासमा चाहिँ ऊ एउटा राजाहरूका पनि राजा, धेरै ठाउँहरू जित्दै अगाडि बढिरहेको थियो, शक्तिशाली राज्यहरू। यहाँ त भनेको छ पृथ्वीका सबै राज्यहरू मलाई दिनुभएको छ, अनि उहाँले नै मलाई त्यो मन्दिर बनाउनलाई एउटा उर्दी निकाल भनेर भन्नुभएको छ, मन्दिर बना पुनर्निर्माण गर भनेर आज्ञा गर्नुभएको छ भनेर यहाँनिर भनिरहेको छ। अनि त्यो व्यक्तिको उद्देश्य चाहिँ के थियो? उसको एउटा साम्राज्य विकास गर्नलाई उसले चाहिँ त्यस्तै शक्तिशाली, उसको प्रतिष्ठालाई मान्ने, उसलाई इज्जत गर्ने, उसलाई सम्मान गर्ने यस्ता नयाँ शक्तिहरूले निर्माण गर्न चाहन्थ्यो। त्यहाँका मानिसलाई पठाएर पुनर्वास गरेर फेरि पनि त्यहाँ इजरायलीहरू त्यहाँनिर थिए, अनि इजरायलीहरूलाई फेरि इजरायलमा पठाएर जो चाहिँ कैदी भएर बेबिलोनमा बसेका थिए, अब त्यहाँको बेबिलोनलाई पनि उसले आफ्नो हातमा लिइसकेर राज्य सुरु गरेको थियो। अब त्यहाँका व्यक्तिलाई जो राजाले चाहिँ कैदी बनाएको थियो, त्यो कैदीहरूलाई चाहिँ अब उसले चाहिँ फेरि आफ्नै देशमा फर्काएर पठाउन लागिरहेको थियो। अनि उसको उद्देश्य चाहिँ के थियो? सबै ठाउँमा गइसकिसके पछाडि, आफ्नो आफ्नो ठाउँमा पुनर्वास भएर ती राज्यहरूका मानिसहरू गइसकिसके पछाडि तिनीहरूले पनि त्यस ठाउँमा गएर उनीहरूको दीर्घायुको लागि, राजाको दीर्घायुको लागि बेल र नेबोमा उनीहरूको परमेश्वरद्वारा प्रार्थना गरिदिउन् भन्ने चाहिँ उसको उद्देश्य थियो। अनि यो उद्देश्यले चाहिँ उसले त्यो कुराहरू गरिरहेको थियो। अनि त्यो मन हालिदिने चाहिँ को? परमप्रभु हुनुहुन्थ्यो। अनि यस प्रकारले चाहिँ त्यो कुराहरू भएर गयो। अनि उसले उर्दीहरू यहाँनिर निकालेको कुराहरू देख्छौँ। अनि उर्दी निकालिसकिसके पछाडि तलतिर 5 देखि 6 सम्म हामीले हेऱ्यौँ भने, त्यसपछि यरूशलेममा परमेश्वरका भवनको पुनर्निर्माण गर्न परमेश्वरलाई उत्तेजित पार्नुभएका यहूदा र बेन्यामिनका परिवारका मुख्य मानिसहरू अनि पुजारीहरू र लेवीहरू सबै नै जानलाई तयार भए। उनीहरूका छिमेकीहरू सबैले राजी खुसीले दिएका भेटीका साथ सुन र चाँदीका वस्तुहरू, धन सम्पत्ति, गाई वस्तु र बहुमूल्य पदार्थहरू दिएर तिनीहरूलाई सहायता गरे। आमेन। अनि जो जान चाह्यो बेन्जामिनको कुल, यहुदाको कुल परिवारका मानिसहरू, पुजारीहरू अनि उनीहरूसँग अन्य व्यक्तिहरू जो एक्साइटेड भए, अनि यिनीहरू चाहिँ जम्मा सङ्ख्यामा हेर्ने भने चाहिँ यिनीहरू चाहिँ 49,897 जना जम्मा यतिजना चाहिँ यरूशलेममा फर्किए। त्यो चाहिँ तपाईँहरूले एज्राको पुस्तक 2:14 देखि, मतलब 2:64 देखि 68 सम्म, 67 सम्म त्यहाँ हेर्नुभयो भने यो कुरा पाउन सक्नुहुन्छ। त्यहाँ लेखिएको छ, भेला भएका जम्मै मानिसहरूको सङ्ख्या 42,360 हो। 42,360। तिनीहरूका दास दासीहरू 7,337 जना, तीबाहेक तिनीहरूका 200 पुरुष र स्त्री गवाईहरू थिए। अनि यति सबै गर्दा चाहिँ 49,897 जना हुँदो रहेछन्। अनि यहाँनिर चाहिँ घोडाहरू, खच्चरहरू, ऊँटहरू, गधाहरूको साथमा उनीहरू आएको कुराहरू हामीले यहाँनिर देख्छौँ। जब उनीहरू त्यहाँबाट आए अनि आइसकिसके पछाडि 3 अध्यायमा गयो भने त्यहाँनिर चाहिँ वेदीको निम्ति वेदी त्यहाँ आइसकिसके, यरूशलेममा आइसकिसके पछाडि 7 महिनाको सुरुवाततिर चाहिँ उहाँहरूले चाहिँ त्यो ठाउँमा परमप्रभुलाई मोशाको व्यवस्था अनुसार होम बलिहरू चढाउनको निम्ति वेदी बनाउन सुरु गरे। अनि बनाए र 6मा हेर्ने भने 3:6 हेर्ने भने परमप्रभुका भवनको जग हालसम्म बसालिएको नभए तापनि 7औं महिनाको पहिलो दिनमा तिनीहरूले होम बलि चढाउन सुरु गरे। त्यहाँ आएको 7औं दिनदेखि चाहिँ उनीहरूले त्यो वेदी बनाएर होम बलिहरू चढाउन थालेको कुराहरू हामी त्यहाँनिर पाउँछौँ। अनि यसै गरेर मन्दिर त्यहाँदेखि तलतिर हेर्ने भने चाहिँ 7देखि अलिक तलतिर हामीले हेऱ्यौँ भने अथवा 7देखि हामी 9सम्म त्यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँनिर मन्दिरको पुनर्निर्माण गरिएको कुरा छ। त्यो पनि म यहाँहरूको निम्ति सरल पढिदिन चाहन्छु।
एज्राको पुस्तक 3:7-9 सम्म तपाईहरुले त्यहाँ देख्न सक्नुहुनेछ। म तपाईहरुको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, तिनीहरूले डकर्मी र सिकर्मीहरूका निम्ति रुपियाँ अनि सिदोन र टुरोसवासीहरूलाई लेबनानबाट समुद्रको बाटो भएर योप्पासम्म देवदारूका काठहरू ल्याउन तेल र खाद्य दिए, किनभने तिनीहरूले फारसका राजा कोरेसबाट यसो गर्ने अनुमति पाएका थिए। यरूशलेममा भएको परमेश्वरको भवनमा फर्केर आएको दोस्रो वर्षको तेस्रो महिनामा साल्तिएलका छोरा यरुबाबेल र योसादाकका छोरा येशूअले र तिनीहरूका बाँकी दाजुभाइहरू अर्थात् पुजारीहरू र लेबीहरू र कैदबाट यरूशलेममा फर्केर आएका सबैजनाले काम सुरु गरे। परमप्रभुका भवनको निर्माण कार्यको रेखदेख गर्न 20 वर्ष र त्यसभन्दा उँभोका लेबीहरूलाई तिनीहरूले नियुक्त गरे। परमप्रभुका भवनको निर्माण गर्नेहरूको रेखदेख गर्ने काममा येशूअ र तिनका छोराहरू र भाइहरू र कदमिएल र तिनका छोराहरू होदबियाका सन्तानहरू र हेनादादका छोराहरू र तिनीहरूका छोराहरू र भाइहरू जो सबै लेबी थिए एकसाथ लागेका थिए। मैले यो पढ्न चाहिँ किन पढेको भन्दाखेरि चाहिँ कसरी कसको नेतृत्वमा कसले चाहिँ त्यो मन्दिर पुनर्निर्माण गर्नलाई लागे यहाँलाई थाहा होस् भनेर। यो ऐतिहासिक कुराहरू छ अनि गहिरो कुराहरू छ, मनमा बसिहाल्दैन, तर समग्रमा मिलाएर चिटिक्क थोरै कुरा चाहिँ तपाईँहरूले म बुझ्नुपर्ने हुन्छ आज। अनि यो कुरा बुझ्नलाई तपाईँहरूले युट्युबमा यसलाई दोहोऱ्याएर पनि हेर्न सक्नुहुन्छ। तर यी सबै कुराहरू बुझिरहन त्यति आवश्यक पनि छैन। मैले सन्दर्भ चाहिँ कोट्याइदिएँ, तर यहाँको सन्देश चाहिँ तपाईँहरूले बुझ्न जरुरी हुन्छ। त्यो कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। आमेन। यस कारणले गर्दाखेरि मैले यो पढिदिएको हो। अब यहाँनिर आएर चाहिँ मन्दिरको पुनर्निर्माणको काम सुरु भएको कुराहरू हामी देख्छौँ। तपाईँहरूलाई अल्छी लाग्दैछ, तपाईँहरू बुझ्दै हुनुहुन्छ, तपाईँहरूलाई दिक्क लाग्दैछ, अझै कतिखेर एक घन्टा जाने भन्दै लाग्दैछ, चिन्ता गर्नु पर्दैन। यो विषयवस्तु यस्तो छ जुन कुरा एक घन्टामा सकिँदैन। त्यसो भनेपछि तपाईँहरू ढुक्क हुनुहोस्, म धेरै टाढो लाँदिनँ। यहाँबाट अलिक तलतिर हेर्ने हो भने 4 अध्याय चाहिँ विरोधीहरूको बाधा भनेर सुरु हुन्छ। तर यो विरोधीहरूको बाधाबाट उता चाहिँ तपाईँहरूलाई म अर्को सिरिजमा, अर्को पार्ट्समा बताउनेछु, किनभने मैले एकैचोटि लाँदाखेरि अलिकति गाह्रो हुन्छ कि रिसर्च गर्नलाई पनि गाह्रो, बुझ्नलाई पनि गाह्रो भनेर चाहिँ यसलाई मैले दुई पार्टमा गर्ने विचार गरेको छु। त्यस कारणले गर्दा विरोधीहरूको बाधा अब यहाँनिर निर्माण गर्न सुरु त गर्नुभयो मण्डली, के अरे त्यो मन्दिरको पुनर्निर्माण सुरु त भयो, तर यहाँनिर बाधाहरू आएको कुरा हामी पाउँछौँ। यहाँनिर 10 देखि तल हेर्ने भने पनि त्यहाँनिर विरोधीहरूले एउटा चलखेल गरेको कुराहरू पाउँछौँ। तर त्यो खेलहरूलाई एउटा छुट्टै प्रकारले त्यहाँका निर्माण गर्ने व्यक्तिहरूले चाहिँ जवाब दिइसकिसके पछाडि उनीहरूले फेरि अर्कै रणनीतिक ढङ्गले उनीहरूले चाहिँ फेरि विरोध गरेको, त्यहाँ मन्दिर निर्माणको निम्ति बाधा पुर्याउनलाई उनीहरूले रणनीति गरेर अर्को ढङ्गले अघि बढेको कुराहरू पाउँछौँ। त्यहाँदेखि उता के हुँदैछ भनेर चाहिँ हामी अर्को भागमा हामी हेर्नेछौँ। र योभन्दा उता चाहिँ हामी अर्को भागमा हेर्नेछौँ। भने पछाडि यहाँ हामीले विषयवस्तुका कुराहरूलाई हामीले देख्यौँ, तर अब यसबाट बुझ्नुपर्ने कुरा चाहिँ हामीले यसबाट परमेश्वरले तपाईँ हामीलाई दिनुभएको सन्देश चाहिँ के हो त भन्ने कुरा चाहिँ मुख्य महत्त्वपूर्ण छ। अनि त्यो सुन्न मात्र होइन, तर त्यसलाई हाम्रो जीवनमा लागू गर्न अझै महत्त्वपूर्ण कुरा छ। मैले दोहोऱ्याएँ हाम्रो आदरणीय पास्टर बुवाको भनाइ होइन, सुन्नु एउटा कुरा हो, वचन बोल्नु एउटा कुरा, सुन्नु अर्को कुरा, बुझ्नु अर्को कुरा, तर त्यसलाई जीवनमा लागू गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। सुन्छौँ, ए बोल्नेले बोलिरहेको छ, सुन्नेले सुनिरहेको छ, जीवनमा छैन भने त्यसको केही अर्थ हुँदैन। मलाई याद आयो काँक्रा खाएको उदाहरण, काँक्रा खाएर टोयलेट गएको उदाहरण मैले दिएको थिएँ। यहाँ त्यस्तै 23 वर्षदेखि परमप्रभुको जनले अगमवक्ताहरूले चाहिँ बोलिरहनु भएको थियो इजरायलीहरूलाई, यरूशलेमका बासिन्दाहरूलाई, यहुदीहरूलाई बोलिरहनु भएको थियो, मलाई क्रोध नउठाओ, यो वचन सुन, यसो गर। परमप्रभुले आफ्नो अगमवक्ताहरूद्वारा, आफ्नो जनहरूद्वारा बोलिरहनु भएको थियो। तर तिनीहरूले 23 वर्षदेखि बोल्दा पनि सुनेनन्, सुनेकै थिएनन्, सुनेकै थिएनन्, जसले परमप्रभुलाई क्रोधित तुल्यायो। अनि यसको कारणले गर्दाखेरि उनीहरूको मन्दिर नष्ट गरियो। यद्यपि त्यो परमेश्वरले आफ्नो इच्छामा बनाउनु भएको थियो, जुन मन्दिर दाउदले बनाउन चाहेका थिए, तर दाउदले धेरै रक्तपात गरेको कारण परमेश्वरले तेरो छोराद्वारा म यो मन्दिर निर्माण गर्नेछु भनेर चाहिँ राजा सोलोमनद्वारा चाहिँ यो मन्दिरको निर्माण गर्नुभएको थियो। अनि यसको बारेमा तपाईँहरूले हेर्न चाहनुहुन्छ भने पहिलो राजा 6-8 अध्यायहरूमा यहाँहरूले हेर्नुभयो भने यो मन्दिरको बारेमा लेखिएको छ। ऐतिहासिक मन्दिर हो यो, विशाल मन्दिर हो यो, तर मैले यता धेरै जान चाहिनँ। अनि यो मन्दिर परमप्रभुको वचन नसुनेको कारणले, उहाँलाई रिस उठाएको कारणले, त्यत्रो वर्षदेखि बोल्दा पनि ती पुर्खाहरूले, ती व्यक्तिहरूले परमप्रभुलाई वचनलाई नसुनेको कारणले गर्दाखेरि त्यो कुराहरू भएको थियो। अनि परमेश्वरले 70 वर्ष बेबिलोनमा कैद भएर पठाउनु भयो ती राजाहरूलाई। यहाँको सन्देश चाहिँ के त? मलाई परमप्रभुले भन्न लाउनु भएको एउटै सन्देश, मैले बुझेको एउटा सन्देश, महत्त्वपूर्ण सन्देश। हामीले परमप्रभु राजाहरूका पनि राजा हुनुहुन्छ भन्थ्यौँ। तपाईँ हामी धेरैचोटि जिन्दगीमा असफल हुनुमा, सफल हुनुमा, धनी हुनुमा, गरिब हुनुमा, राम्रो हुनुमा, नराम्रो हुनुमा, रिसाउनुमा, हाँस्नुमा, शान्तिसँग बस्नुमा, खानुमा, घुम्नुमा, हैन, हरेक काममा, हरेक कुराहरूमा कि एकअर्कालाई तपाईँ हामी एकअर्कालाई श्रेय दिन्छौँ उहाँले गर्दा? कि हामी एकअर्कालाई दोष दिन्छौँ, यसले गर्दा, उसले गर्दा, त्यसले गर्दा, त्यसले त्यसो नगरेको भए यस्तो हुन्थ्यो, उसले त्यसो नगरेको भए उसो हुन्थ्यो। त्यो देशका मानिसहरूले गर्दा, त्यो समाजका मानिसहरूले गर्दा, त्यो राष्ट्रका मानिसहरूले गर्दा, त्यो राजनीतिक नीतिले गर्दाखेरि राज्यका नेतृत्व, सत्तामा बसेका राज्य सञ्चालक व्यक्तिहरूले, सञ्चालन गर्ने व्यक्तिहरूले, लिड गर्ने व्यक्तिहरूले गर्दाखेरि यो चाहिँ तपाईँ हामीले सोच्दै आएको यो हाम्रो कल्चरल सोचाइ पनि हो, हाम्रो माइन्डमा यो कुराहरू हुन्छ। तर यहाँबाट चाहिँ परमेश्वरले मलाई के भन्नुभयो, के बुझाउनु भयो स्पष्टबाट स्पष्ट रूपमा भन्दा, यी सबै कुरा भएर आउने, यी सबै कुरा एउटा परमेश्वरले प्रयोग गर्नुभएको औजार मात्र हो। हामीले यसमा कसैले कसैलाई दोष दिनु पर्दैन, कसैले कसैलाई श्रेय पनि दिनु पर्दैन। भन्नुको मतलब कसैले पढाइरहेको छ, उहाँले मलाई पढाउनु भयो भन्ने बानी नहुने भन्न खोजेको होइन। कसैले धोका दियो मलाई, उसले धोका दिएर यस्तो भयो त्यो भन्न खोजेको होइन। तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि यो सबै गर्ने चाहिँ मेरो जीवनमा ल्याउने हाँसो, खुसी, दुःख, पीडा, धन सम्पत्ति अथवा जुन पनि कुराहरू छ, जुन स्थितिमा तपाईँ हामी छौँ, यो सबै बनाएर ल्याउने चाहिँ यो कुरा हुँदै आउनलाई आज तपाईँ हाम्रो वरिपरि जति व्यक्तिहरू, जति समाजहरू, जति कुराहरू जोडिएको छ, यो सबै जोडिएको कुराहरूको पछाडि चाहिँ तपाईँ आफ्नै, हामी आफ्नै भन्दा पनि यो सबैको पछाडि चाहिँ परमेश्वरकै हात छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। आमेन। उहाँले नचाहेसम्म, उहाँले नगरेसम्म केही कुराहरू पनि हुँदैन। धेरैचोटि हाम्रो राष्ट्रमा हामी देख्छौँ क्रिस्चियनको विरोध गरिरहेका। अब क्रिस्चियन भन्दै गर्दा क्रिस्चियन पनि त्यस्तै हुन्छन्। अब क्रिस्चियन भनेर क्रिस्चियनलाई पनि हामीले सपोर्ट गर्न मिल्दैन, कति त्यस्तै हुन्छ, नाम बेचिरहेका हुन्छन्, त्यो साँचो क्रिस्चियन नहुन सक्छ जसले परमेश्वरलाई आराधना गर्दछन्। परम्परालाई बुझ्ने व्यक्ति, परमेश्वरका साँचो जनहरूले समाजलाई त्यस्तो घात पुर्याउने चाहिँ खास काम गर्दैन। सुसमाचार सुनाउँछ, यसमा कुनै दुईमत छैन। तर सुसमाचार सुनाउनको लागि उनीहरूले जबरजस्ती कसैलाई गर्दैन।
आफ्नो विचार भन्न पाउने संविधानले पनि दिएको छ, आफ्नो धर्मको प्रचार प्रसार गर्ने अधिकार संविधानले पनि दिएको छ। कसैलाई हानि नगरी आफ्नो वचनको संरक्षण गर्न पाउँछ, आफ्नो धार्मिक आस्थाको संरक्षण गर्न पाउँछ, प्रचार प्रसार गर्न पाउँछ भनेर संविधानमा लेखिएको कुरा हो यो। तर पनि विभिन्न समुदाय, विभिन्न एउटा राजनीतिक इस्युहरू बनाएर यस्तो प्रकारको कुराहरू भइरहेको हुन्छ। हामी डराइरहेका हुन्छौँ, के कसो के कसो, यो व्यक्तिहरूले गर्दा, त्यो व्यक्तिहरूले गर्दा, त्यसले गर्दा यो कुराहरू हाम्रोमा आइरहेको हुन्छ। तर परमेश्वरले यहाँबाट भन्नुभयो, यो फारेसका राजा कोरेस, यो व्यक्ति परमेश्वरको जन होइन। नबूकदनेसर परमेश्वरको जन थिएन, तर उसलाई राम्रै तिनीहरूलाई परमेश्वरले राम्रै शब्द प्रयोग गर्नुभएको छ। यो मेरो गोठाला होइन, कोरेसले भन्नु, यो मेरो गोठाला, यसले चाहिँ मेरो सबै इच्छाका कुराहरू पुरा गर्नेछ र यरूशलेमलाई पुनर्वास गराउनेछ, मन्दिरको जग फेरि बसाउनेछ। तर त्यो व्यक्तिले परमेश्वरको आराधना गर्दैन थियो। त्यो व्यक्ति त अर्कै, हामीले भन्ने भने चाहिँ उनीहरू चाहिँ अरू व्यक्तिहरू थिए, एउटा ख्रिस्टियन समुदायभित्रको थिएन, परमप्रभुलाई आराधना गर्ने थिएन। ऊ त बेल र नेबोको आराधना गर्थ्यो, उसलाई देवता मान्थ्यो। तर परमप्रभुले त्यो आफ्नो योजना पुरा गर्नलाई, आफ्नो मानिसहरूलाई पुनर्स्थापन गर्नलाई, आफ्नो मानिसलाई सुख शान्ति दिनलाई त्यो व्यक्तिलाई प्रयोग गर्नुभयो, राजाहरूका राजालाई, त्यो महाराजालाई प्रयोग गर्नुभयो। आमेन। त्यसको हृदय चाहिँ उत्साहित बनाइदिनु भयो, उसलाई चाहिँ एउटा एक्साइटेड बनाइदिनु भयो त्यो गर्नलाई। वचनमा लेखिएको छ नि, राजाहरूको हृदयलाई त परमप्रभुले पानीको कुलो जस्तै जता मन पर्यो त्यतै उहाँले बगाइदिनुहुन्छ, परमप्रभुको वचनले भन्छ। अनि उहाँको हृदयलाई पनि त्यो कुराहरू गर्यो। हेर्दाखेरि नबूकदनेसरले इजरायलीहरूलाई त्यहाँको मन्दिर नष्ट गरेर लग्यो, कैदी बनाउन लग्यो। हेर्दाखेरि परमप्रभुले दिनुभयो भनेर सोच्दैन मान्छेले। परमप्रभुले 70 वर्ष चाहिँ त्यहाँनिर चाहिँ के त भन्दाखेरि चाहिँ दण्डको लागि पठाएको भनेर मान्छेले खास पोइन्ट आउट गर्दैन। इतिहासले नबूकदनेसरले चाहिँ यिनीहरूलाई कैदी बनाएर लग्यो। उता जब त्यो नबूकदनेसरको बेबिलोनलाई फारेस त्यो कोरेसले जितेर आफ्नो राज्यमा ल्यायो, आफ्नो स्वामित्वमा ल्यायो, त्यस पछाडि त्यहाँबाट लगेका व्यक्तिलाई पुनर्वास गर्दै गर्दाखेरि त्यो पनि परमेश्वरको जन त थिएन। अनि यहाँबाट परमेश्वरले आफ्नो योजना पुरा गर्नको निम्ति तपाईँ र हामी मात्रै होइन, उहाँका सृष्टि नन विश्वासीहरूलाई, जसले परमेश्वरको आराधना गर्दैनन् त्यस्ता विश्वासीहरूलाई, मतलब त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता राजाहरूलाई, त्यस्ता व्यक्तित्वहरूलाई, त्यस्ता शक्तिहरूलाई प्रयोग गर्नुहुँदो रहेछ। आमेन। यसमा तपाईँ हामीले कुनै राजालाई कसैलाई दोषेर भयो, हामीले त्यो नबूकदनेसरलाई दोष्नु पर्ने रहेछ रहेनछ। हामीले कोरेसलाई धन्यवाद दिनुपर्ने रहेछ, त्यत्रो धन्यवादी हुनुपर्ने रहेछ रहेनछ। किनभने यो सबै खेलाउने त परमप्रभु हुनुहुँदो रहेछ नि त। उनीहरू त एउटा खेलाडी, जहाँ गएर खेल त्यहाँ हान्छ, यसो गर त्यसो गर्छ, उसो गर त्यसो गर्छ। सबै राजा र महाराजाहरू, सबै राजाहरू, पृथ्वीका ठुल्ठुला शक्तिहरू परमप्रभुले खेलाउनु हुँदो रहेछ। आमेन। त्यस कारणले गर्दा हामीले अघि आराधनाको बेला पनि हामीले पढ्दै थियौँ, एकले अर्कालाई दोष नलगाऊ। दोष लगायो भने तिमी पनि बिना दोष ठहरिने छैनौ, निर्दोष ठहरिने छैनौ। त्यहाँनिर भनेको कुरा हाम्रो चाहिँ तर दोष लाउने प्रविधि नै छ। यद्यपि नलाउ भन्दा भन्दै पनि हामी गेम खेल्दै गर्दाखेरि पनि त्यहाँ मजा छ, हुँदा हुँदै पनि आफूले फल गरेको हामी देख्दैनौँ, अर्काकै मात्रै फल देख्छौँ, अर्काकै मात्रै फल देख्छौँ, होइन? हामी अर्काकै गल्ती देख्छौँ। तपाईँ हाम्रो जीवनमा हामीले हेर्ने आफूलाई राम्रो नै देख्छौँ, यसले यसो गरेको थियो, त्यसले त्यसो गर्दा हो नि। अनि यो देख्छौँ कुनै वेगमा, कुनै आवेगमा, कुनै जोसमा, कुनै सन्दर्भमा, कुनै विशेषमा, सिचुएसनमा। अनि कतिजनाको चाहिँ फेरि मैले के बोलेँ, यो किन कसरी भयो, के कारणले भयो भनेर सोच्ने, केलाउने बानी हुन्छ। अनि सोच्दै केलाउँदा त मेरो पनि केलाउने बानी छ, त्यो भनिसकेको हुन्छ, त्यो कुरा गइसकेको हुन्छ। अनि भरे बसेर कुलमा सोचेर मैले के भने, त्यो किन आयो, त्यो कसरी भयो, वास्तवमा म गल्ती थिएँ कि ऊ गल्ती थियो। अनि यसरी हेर्दा आफ्नै गल्ती पनि भइराखेको हुन्छ।
अर्को गल्ती पनि भइरहेको हुन्छ, आफ्नो गल्ती पनि भइरहेको हुन्छ। वास्तवमा हामी सबै उस्तो उस्तै हुन्छौँ क्या, तर हामी अर्कोलाई धेरै दोष लाउने गर्छौँ, होइन? तर के चाहिँ हो भन्दाखेरि यहाँ चाहिँ परमेश्वरले के भन्नुहुन्छ भने एक अर्कालाई दोष नलगाऊ। हालेलुया। यी सबै माध्यम मात्रै हुन्, तर परम यी सबै कुरालाई चलाउनु हुने र खेलाउनु हुने, तपाईँको विषयमा अर्को व्यक्तिलाई कस्तो शब्द बोल्न लाउनु हुने, के गर्न लाउनु हुने, कस्तो मन दिनुहुने, तपाईँको मन परिवर्तन गर्नुहुने, तपाईँको बारेमा मानिसले हेर्ने दृष्टिकोण कस्तो बनाउने भन्ने दृष्टिकोण दिनुहुने पनि परमप्रभु हुनुहुँदो रहेछ। आमेन। एउटा कुरा। र अर्को चाहिँ सिक्नै पर्ने सन्देश चाहिँ के हो भन्दाखेरि परमप्रभुलाई हामीले रिस उठाउनु चाहिँ नहुने रहेछ। यो कुरा त तपाईँ हामीलाई थाहा नै छ, तर पनि यो वचनले आज फेरि पनि स्मरण गराउँछ कि तपाईँ र हामी जीवनको कुनै पनि स्टेपहरूमा, कुनै पनि क्षणहरूमा पुग्दै गर्दा, कुनै पनि तह, कुनै पनि लेभलमा पुग्दै गर्दा हामीले परमेश्वरलाई रिस उठाउने, क्रोध उठाउने व्यवहार, सोच विचार, यस्तो जीवन चाहिँ जिउनु नहुने रहेछ, जसले तपाईँ र हाम्रो भविष्य सुन्दर होइन, तपाईँ र हाम्रो खुसी छिनिने रहेछ। तपाईँ हामी अरूको दास हुने रहेछौँ, परमेश्वरको सेवा होइन, अरूको सेवा गर्नुपर्ने रहेछ, अरूको दास हुनुपर्ने रहेछ। परमप्रभुले त्यो कुरा गर्नुहुने रहेछ। अनि यही रिस उठाएको कारणले गर्दाखेरि 70 वर्षको, हेर्नुहोस् त, 70 वर्षको एउटा कैदी जीवन जिउनु पर्यो इजरायलीहरूले परमप्रभुलाई रिसाएको कारणले गर्दाखेरि। हेर्दा जो देखिए पनि परमेश्वरले आफूलाई रिस उठाएको कारणले गर्दाखेरि, उहाँको वचन नसुनेको कारणले गर्दाखेरि, उहाँको वचन सुनेर पनि लागू नगरेको कारणले गर्दाखेरि परमेश्वरले त्यो कुराहरू गर्नुभयो। यस कारणले गर्दाखेरि आज परमप्रभु यही कुरा भन्न चाहनुहुन्छ तपाईँहरूलाई कि हामी जिन्दगीमा जे छौँ, हाम्रो जीवनमा कति दोष दिने व्यक्तिहरू होला, कतिलाई दोषी राखेको होला, यस्तो व्यक्ति एकअर्कालाई दोष दिन छोडौँ, यसले गर्दा, उसले गर्दा, त्यसले गर्दा भन्न छोडौँ। यी सबैको पछाडि चाहिँ परमप्रभुकै हात छ, परमप्रभु नै हुनुहुन्छ। यस कारणले गर्दाखेरि आफ्नो उद्धार, आफ्नो मुक्ति, आफ्नो सफलता अर्थात् आफ्नो परिवर्तन खोज्न चाहिँ हामी व्यक्तिमा होइन, तर परमप्रभुको चरणमा जाउँ। आमेन। व्यक्तिहरूमा होइन, व्यक्तिहरूलाई दोष होइन, ठिक छ, उसले मन दुख्यो, ठीक छ, तर परमप्रभुमा जाउँ। प्रभु उसले यसो भन्यो, मलाई मन दुख्यो, तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँ के दिँदै हुनुहुन्छ, मैले के गल्ती गरेँ? हामी परमप्रभुमा जाउँ। मेरो कमजोरी थियो कि हामी आफ्नो कमजोरी खोज्दैनौँ, अनि परमप्रभु हाम्रो केही कमजोरी भइरहेको छ कि सुधारेर हामी जाउँ, परमेश्वरको नजिक जाउँ। परमप्रभुलाई हाम्रो दुष्टहरूबाट अथवा हाम्रो शत्रुहरूबाट बचाउनको निम्ति पनि शत्रुहरूको विरोध, उनीहरूको कमजोरी, उनीहरूको पिछा लाग्नुभन्दा पनि तिनीहरूबाट परम बचाउनु भएको भनेर परमप्रभुमा चाहिँ हामी बिन्ती निवेदनसँग जाउँ। आमेन। हाम्रो जीवनमा कमी कमजोरी भइरहेको होला, परिवर्तन छैन जीवनमा, सोचेको भइरहेको छैन। Why, what? प्रभु हुनुहुन्न कि प्रश्न उठ्छ, मलाई चाहिँ किन यस्तो, सँगैको साथीको घर, गाडी, विभिन्न इत्यादि, फाइनेन्सियल स्वतन्त्रता, पारिवारिक कुराहरू सबै कुरा असल छ, मजाले खाएर मस्ती गरेर होटल होटल हिँडेको छ, मलाई हात र मुख जोड्नलाई छैन। Why, what, कहिले, किन, कसरी, म चाहिँ किन? मान्छेलाई डाहा लाग्छ कतिचोटि, कति त खुसी पनि हुन्छन् यस्तो मान्छेको देख्दाखेरि, अनि मान्छेमा इरिटेसनहरू आउँछ। तर यस्तो हुँदै गर्दाखेरि हामी धेरैचोटि सोच्दैनौँ कि मैले के परमप्रभुको मार्ग, परमप्रभुको वचन उहाँलाई मैले मेरो हृदयमा राखेर हिँडेको छु कि छैन, कि म परमप्रभुको वचनमा छु कि छुइनँ, परमप्रभुको समय उहाँको इच्छा र योजनालाई हेरेको छु कि छुइनँ भन्ने कुरालाई चाहिँ महत्त्वपूर्ण रूपमा हेरेर हामी चाहिँ ती कुराहरूलाई भन्दा पनि परमेश्वरको नजिक आफूलाई सुधार्दै जानेर नजानेर गरेका भुल गल्तीहरूलाई भए पनि ती कुराहरूलाई क्षमा माग्दै उहाँको दर्शन, उहाँको अगाडिको मार्गदर्शन खोज्दै हामी परमप्रभुको नजिक जाउँ। त्यसले चाहिँ हाम्रो उद्धार, हाम्रो उन्नति, प्रगति, सुख, शान्ति र आनन्द, परमप्रभुको आशिष र महिमा त्यहाँनिर हाम्रो जीवनमा देख्ने रहेछ। आमेन।
हुन्छ, परमेश्वरले यहाँहरू सबैजनालाई यो वचनद्वारा प्रशस्त गरिकन आशिष दिनुभएको होस्। र बाँकी भाग हामी अर्को हप्तामा अथवा अर्को पालको अर्को पाठमा हेर्नेछौँ। God bless you all. Jay Masih.